अहिले त यो नेपाली बजारमा त एकदम धेरै प्रतिस्पर्धा छ नि त होइन, हजुरले पनि हेरि नै राख्नु भएको होला। तपाईँले देख्नु भएको सबैभन्दा ठुलो चुनौती चाहिँ के हो अहिलेको यो बजारमा?
अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको यो अनहेल्दी कम्पिटिसन। हामी यस्तोसँग कम्पिटिसन गर्नुपर्छ जसले भ्याट पनि तिर्याउँदैन, केही पनि तिर्याउँदैन, त्यो मालसँग पनि हामी कम्पिटिसन गर्नु परेको हुन्छ। तर अन्डर इन्भोइस भन्छ। अब त्यो काम त हामीले केही गर्न सक्दैनौँ, त्यो गभर्मेन्टको काम गर्ने कुरा हो। त्यो पनि अहिले पनि छ मार्केटमा। अब हामी फुल बिलको भन्सार तिरेर ल्याएर, उसले भन्सार नतिरिकन ल्याएर अथवा कम प्राइस गरेर भन्सार चोरी गरेर ल्याएर तिरेको प्रोडक्टसँग पनि हामी अहिले कम्पिटिसन गर्न परिरहेको छ। त्यो नै हाम्रो सबभन्दा ठुलो चुनौती हो अहिले चाहिँ।
तपाईँ चाहिँ अहिले यो महाप्रबन्धकको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ होइन सिजी इलेक्ट्रोनिक्समा, आफ्नो टिमलाई चाहिँ कसरी प्रेरित गर्नुहुन्छ यति धेरै प्रतिस्पर्धाको बजारमा काम गर्नको लागि?
मेरो टिमलाई मोटिभेसन गर्ने कुरा तपाईँले गर्नुभयो। यसमा चाहिँ के हुन्छ भने हाम्रो मेन डेडिकेटेड हुनुपर्छ कि काममा डेडिकेसन भयो भने हामी सफलता पाउँछौँ। मैले सबै मेरो टिमलाई भन्छु, डिलर हाम्रो साझेदार हो, उसले माल बेच्छ, हाम्रो माल बिक्ने हो, हामी डाइरेक्ट कन्ज्युमरलाई बेच्ने होइन। त्यस कारणले डिलरको कुरा मैले अघि पनि भने, डिलर किन केमा मोटिभेसन हुन्छ भन्दा म तपाईँलाई तिनवटा कुरा भनेको थिएँ, त्यही कुरा तपाईँ अहिले क्वेसन सोध्नुभयो त्यसैमा लागु हुन्छ। त्यो कुरा मैले भन्ने होइन, मैले मेरो टिम मार्फत भन्ने हो नि त। उसको सर्भिसमा केही समस्या छ भने उसले हेरिदिनु पऱ्यो। सर्भिस भनेको चाहिँ आफ्टर सेल्स सर्भिस मात्रै हामी बुझ्छौँ, आफ्टर सेल्स सर्भिस मात्रै हुँदैन, सर्भिस अरू पनि हुन्छ। उसको एकाउन्ट मिलेन त्यो पनि उसले हेरिदिनु पऱ्यो, उसको टाइममा सामान पुगेन त्यो उसले हेरिदिनु पऱ्यो, उसको कुनै सामान सर्टेज हुनु हामीसँग सर्टेज हुँदैछ त्यो त हाम्रो स्टाफलाई थाहा छ, मलाई थाहा छ नि। त्यहाँ माल त्यो डिलरकोमा माल बढी बिक्छ भने उसलाई त जानकारी गराइदिनु पऱ्यो, दाइ माल मेरो सकिन लाग्छ तपाईँलाई चाहिन्छ भने भनिदिनु पऱ्यो। अनि मार्जिन हेरिदिनु पऱ्यो, मार्जिन चाहिँ उसलाई पुगेको छ कि छैन त्यो पनि हामीले विचार गर्नु पऱ्यो। त्यो सबै भयो भने डिलर मोटिभेसन हुन्छन्। त्यो मोटिभेसन गर्ने काम हाम्रो टिमबाट मार्फत हुन्छ। म टिमलाई पनि त्यही भन्छु, तिमी यति गरिदियौ भने तिम्रो सेल्स पनि आउँछ, तिम्रो पर्फर्मेन्स पनि देखिन्छ। र तपाईँ टिमलाई मोटिभेसन हुनु, टिमको मोटिभेसन भनेको त टिमलाई त के चाहियो भने उसको पर्फर्मेन्स राम्रो देखिनु पऱ्यो, अनि कम्पनीले राम्रो पे गरिदिनु पऱ्यो, उसको खर्च सर्चमा हामी हेरिदिनु पऱ्यो। त्यो काम हामीबाट भयो भने टिम मोटिभेसन हुन्छ भन्छ भन्ने चाहन्छु मैले।